नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा तपाईहरुलाई जानकारीमा नभएका विषयहरू जानकारी गराउने गर्दछौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेत्री आँचल शर्माले म्यानेजर राखेको विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। नेपाली कलाकारहरूले म्यानेजर राख्ने गरेको कुरा सुन्दा अनौठो लाग्न सक्छ। हलिउड बलिउड जस्ता ठूला फिल्म उद्योगका कलाकारहरूले भने आफ्नो सहयोगका लागि म्यानेजर राख्ने गरेका छन्। सामाजिक सञ्जाल चलाउन, निर्माता निर्देशकसँग फिल्मको विषयमा कुराकानी गर्न, छलफल गर्न, पारिश्रमिक मिलाउन, समय व्यवस्थापन गर्न लगायतका कामका लागि उनीहरूले म्यानेजर राख्ने गरेका छन्, लाखौँ करोडौँ तिरेर। आफ्नो सुरक्षाका लागि पनि हलिउड बलिउडका कलाकारहरूले बडीगार्ड दर्जनौँ खटाउने गरेका छन्। म्यानेजर र बडीगार्डका लागि हलिउड बलिउडका कलाकारहरूले ठूलो रकम खर्च गर्ने गरेका छन्। तर नेपाली कलाकारहरू भने जे कुरामा पनि आफै अगाडि सर्नुको विकल्प छैन, किनकि आम्दानी निकै सीमित हुने भएका कारण कलाकारहरू स्वयंले नै फिल्मको कुरा गर्नेदेखि पारिश्रमिक समेत आफैले मिलाउनु पर्ने बाध्यता छ। तर केही नेपाली कलाकारहरूले भने आफ्नो कामलाई सहज बनाउनका लागि म्यानेजर राख्ने गरेका छन्। अनमोल केसी, नम्रता श्रेष्ठ लगायतका कलाकारहरू यसका उदाहरण हुन्। पछिल्लो समय केही चल्तीका कलाकारहरूले पनि म्यानेजर राख्ने गरेका छन्। केही समय अगाडि अभिनेता अनुप विक्रम शाहीले आफूले फेसबुक चलाउन पनि म्यानेजर राखेको भन्ने कुरा सार्वजनिक गरेपछि उनी निकै विवादमा समेत तानिएका थिए। नेपाली कुनै कलाकारले आफूले म्यानेजर राखेको भन्ने कुरा सार्वजनिक गर्दा त्यसको निकै टिक्का टिप्पणी पनि हुने गरेको छ। यसकारण पनि कलाकारहरू ती आलोचनाबाट बच्नका लागि पनि म्यानेजर नियुक्ति गर्ने गर्दैनन्। उनीहरू आफै नै म्यानेजरले गर्ने काम गरिरहेका हुन्छन्। फिल्मको विषयमा कुराकानी गर्न निर्माता निर्देशकलाई भेट्नेदेखि पारिश्रमिक समेत आफैले डिल गर्ने गरेका छन् नेपाली कलाकारहरूले। वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि अभिनेत्री आँचल शर्माले पनि म्यानेजरले गर्ने काम समेत आफैले सम्हाल्दै आइरहेकी थिइन्। अर्थात् फिल्मको कुरा गर्नेदेखि पारिश्रमिक समेत आफैले मिलाउने गरेकी थिइन्। फिल्मको सेड्युल, म्युजिक भिडियोको सेड्युलहरू उनी स्वयंले नै मिलाउने गरेकी थिइन्। अब भने अभिनेत्री आँचल शर्माले म्यानेजर नियुक्त गरेकी छन्। गएको 2 महिना अगाडि अभिनेत्री आँचल शर्माले एक महिलालाई म्यानेजरको रूपमा मासिक तलब दिने सम्झौतासहित नियुक्त गरेकी छन्। म्यानेजर नियुक्त गरेपछि अभिनेत्री आँचल शर्माले आफूलाई अफर हुने फिल्मदेखि म्युजिक भिडियोका मेकरसँग कुराकानी गर्न म्यानेजरलाई नै पठाउने गरेको भन्ने बुझिएको छ। आँचल शर्माले आफ्नो कामलाई सहज बनाउनका लागि, आफ्नो अस्तव्यस्त तालिकालाई मिलाउनका लागि म्यानेजर नियुक्त गरेको भन्ने चर्चा वा जानकारी नेपाल ताजालाई प्राप्त छ। नाइ नभन्नु ल 4बाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी अभिनेत्री आँचल शर्मा अहिलेकी निकै चल्तीकी अभिनेत्री हुन्। विवाह गर्नुभन्दा अगाडि उनलाई नेपाली फिल्ममा अभिनय गर्नका लागि भ्याइ नभ्याइ थियो। एउटा फिल्ममा काम गर्नका लागि 7 देखि 8 लाखसम्म पारिश्रमिक बुझ्ने गरेकी अभिनेत्री आँचल शर्माको म्युजिक भिडियोमा पनि निकै ठुलो माग छ। उनले एउटा म्युजिक भिडियोमा काम गर्नका लागि 1 लाखसम्म पारिश्रमिक बुझ्ने गरेको चर्चा पनि फिल्म वृत्तमा चल्ने गरेको छ। नाइ नभन्नु ल 4 सफल भएपछि अभिनेत्री आँचल शर्माको नेपाली फिल्ममा माग चुलिएको हो भने त्यसको फाइदा उनले म्युजिक भिडियोबाट पनि उठाइरहेकी छन्। नेपाली फिल्मकी लोकप्रिय अनुहार भएका कारण उनलाई म्युजिक भिडियोमा सर्च गर्ने, उनको म्युजिक भिडियो हेर्ने दर्शकहरूको सङ्ख्या निकै ठुलो छ। गएको वर्ष डाक्टर उदीप श्रेष्ठसँग वैवाहिक जीवनमा बाँधिएकी अभिनेत्री आँचल शर्मा लकडाउन यता भने म्युजिक भिडियोमा काम गरिरहेकी छन्। यो समयमा फिल्मको काम नभएका कारण पनि अभिनेत्री आँचल शर्माले म्युजिक भिडियोलाई प्राथमिकता दिँदै आएकी हुन्। उनी चाँडै आफ्नै लगानीमा फिल्म निर्माण गर्ने समेत सोचमा छिन्। श्रीमानको लगानीमा अभिनेत्री आँचल शर्माले फिल्म निर्माण गर्न लागेको खबर केही समय अगाडि सार्वजनिक भएको थियो। उक्त फिल्मलाई निर्देशक मिलन चाम्से निर्देशन गर्ने भन्ने चर्चा पनि चलिरहेको छ। फिल्मका लागि अभिनेता प्रदीप खड्कालाई अफर गरिएको भन्ने चर्चा पनि फिल्म वृत्तमा छ। विवाह गर्नुभन्दा अगाडि फिल्म झिङ्गादाउको छायाङ्कन पुरा गरेकी अभिनेत्री आँचल शर्माले निर्देशक मिलन चाम्सको नयाँ फिल्ममा पनि काम गर्ने तयारीमा छिन्। अभिनेत्री आँचल शर्माको पछिल्लो रिलिज फिल्म दाल भात तरकारी हो। अभिनेत्री आँचल शर्माले डाक्टर उदीप श्रेष्ठसँग गत वर्ष विवाह गरेकी थिइन्। उदीप निकै धनाढ्य रहेको बुझिएको छ। उनको काठमाडौँमा एउटा निकै ठूलो लगानीमा खोलिएको क्लिनिक पनि छ। अभिनेत्री आँचल शर्माले म्यानेजर राखेको कुरा सार्वजनिक भएपछि आँचल शर्माको आलोचनासँगै प्रशंसा पनि भइरहेको छ। कतिपयले श्रीमान धनाढ्य हुनुको फाइदा आँचल शर्माले उठाएको भनिरहेका छन् भने कतिपयले आँचल शर्माको जुन प्रकारको व्यस्तता छ त्यसलाई मिलाउनका लागि म्यानेजर आवश्यक थियो र त्यसलाई मध्यनजर गरेर आँचल शर्माले म्यानेजर राखेको भन्ने प्रशंसा चर्चा पनि भइरहेको छ। यद्यपि यसबारेमा अभिनेत्री आँचल शर्माले मुख खोलेकी छैनन्। के नेपाली कलाकारहरूले म्यानेजर राख्ने हैसियत बनाइसकेका छन्? के म्यानेजर राख्नै पर्ने अवस्था नेपाली कलाकारहरूलाई सिर्जना भइसकेको छ त? तपाईँहरूले आफ्नो विचार भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हस्, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।